आजको यो गहिरो छलफलमा स्वागत छ। आज हामी विशेष गरी नेपालको पछिल्लो राजनीतिक अवस्था र जेनजी अर्थात् नयाँ पुस्ताको उदयबारे विस्तृत विश्लेषण गर्दैछौँ।
हजुर, म पनि यहाँ जोडिन पाउँदा खुसी छु। आज हामी नयाँ पत्रिकामा प्रकाशित इन्द्र गोतामेको निकै रोचक लेखमा केन्द्रित हुनेछौँ नि, होइन?
एकदम। तर छलफल सुरु गर्नु अघि एउटा कुरा प्रष्ट पारिहालौँ है। यो स्रोत सामग्री राजनीतिक भए पनि हामी कुनै दल वा विचारधाराको पक्ष वा विपक्षमा छैनौँ।
हो, हामी केवल लेखमा भएका तथ्य र विश्लेषणलाई जस्ताको तस्तै बुझ्ने र बुझाउने प्रयास मात्र गर्नेछौँ।
मैले सुरुमै एउटा कुरा भन्नै पर्छ। नेपालको 75 वर्षको इतिहासमा 66 पटक सरकार परिवर्तन भयो। यो तथ्याङ्क सुन्दा त मतलब कुनै पुरानो स्मार्टफोन बारम्बार ह्याङ भएर रिस्टार्ट भइरहेको जस्तै लाग्छ मलाई त।
ठ्याक्कै। अनि यस्तो अवस्थामा बाहिरबाट नयाँ कभर हालेर मात्र त फोन चल्दैन नि।
हो त नि, यसलाई त पुरै सफ्टवेयर अपडेटै चाहिन्छ। अनि यो फागुन 21को चुनावमा देखिएको राजनीतिक भुइँचालो पनि सायद त्यही सफ्टवेयर अपडेटको माग हो कि?
एकदम सही भन्नुभयो। लेखको तथ्याङ्क हेर्ने हो भने नि करिब 62% परम्परागत कम्युनिस्ट जनमत पपुलिस्ट शक्तिहरूतिर सिफ्ट भएको देखिन्छ।
62%? त्यो त निकै ठूलो सङ्ख्या हो नि।
हो त नि, स्थापित संरचनाभन्दा फरक शैलीमा आएका रासोपा जस्ता दलहरूसित यो मत गएको छ। उनीहरूले त कतिपय ठाउँमा दुई तिहाई नै मत ल्यायो।
यो त रातारात भएको चमत्कार पक्कै होइन होला। पुराना पार्टीहरूले क्रान्तिका ठूला ठूला गफ त दिए, तर मतलब शिक्षा वा स्वास्थ्य अनि रोजगारीमा त नतिजा दिन सकेनन् नि त।
अह, सकेनन्। उल्टै उनीहरू नवधनाढ्य वर्गमा परिणत भए भन्ने लेखकको तर्क छ यहाँनिर।
तर मलाई एउटा कुरा खड्कियो है, के यो जनमत सिफ्ट हुनुको पछाडि ती नयाँ शक्तिले डिजिटल प्लेटफर्मको चलाखीपूर्ण प्रयोग गर्नु मात्रै मुख्य कारण हो त?
धेरैलाई त्यस्तै लाग्छ, तर डिजिटल प्लेटफर्म त एउटा औजार मात्र हो क्या, मुख्य कारण होइन। लेखकका अनुसार यो त एउटा सांस्कृतिक क्रान्ति नै हो।
ए, भनेपछि परम्परागत पार्टीहरूको त्यो सामन्ती मानसिकताले काम गरेन?
ठ्याक्कै त्यही हो। उनीहरूले आफूलाई सधैँ अभिभावक र नागरिकलाई रैती जस्तो व्यवहार गरे नि त। तर आजको नयाँ पुस्ता जो डिजिटल अर्थतन्त्रमा हुर्किएको छ, उनीहरू त स्वायत्त नागरिक बन्न चाहन्छन्।
उनीहरूलाई त्यो 20औं शताब्दीको सर्वहाराको अधिनायकत्व जस्ता शास्त्रीय राजनीतिक भाषा त पच्दैन होला।
फिटिक्कै बुझ्दैनन्। उनीहरूलाई अमूर्त सिद्धान्त होइन, सिधै डेलिभरी चाहिएको छ।
भनेपछि यदि यो नयाँ पुस्ताले पुराना पार्टीहरूको भाषा नै बुझ्दैन र त्यो शैली असफल भइसक्यो भने ती पुराना शक्तिहरू अब कसरी टिक्छन् त? लेखकले केही रोडम्याप दिएका छन् कि?
पक्कै दिएका छन् र ती निकै संरचनागत पनि छन्। जस्तो कि केन्द्र र प्रदेशमा प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्था गर्नुपर्ने कुरा छ।
ओहो, त्यो त ठुलै परिवर्तन हो। अनि अरू?
अनि नागरिकता पाउने उमेरमै मतदान गर्न मिल्ने पूर्ण समानुपातिक निर्वाचन प्रणालीको प्रस्ताव पनि छ। अझ महत्त्वपूर्ण कुरा त राइट टु रिकल, अर्थात् चुनाव जितेको नेताले काम नगरे बीचमै फिर्ता बोलाउन सक्ने अधिकार।
साँच्चै, त्यो त एकदमै कडा व्यवस्था हो। अनि नो भोटको कुरा पनि छ, होइन र?
हजुर, कसैलाई पनि भोट दिन्न भन्न पाउने अधिकार सुनिश्चित गर्नुपर्ने कुरामा लेखकले जोड दिएका छन्।
एकछिन पर्खानुहोस् है, सुन्दा त यो एकदम राम्रो सुनिन्छ, तर लेखमा त्यो 5 लाखसम्मको स्वास्थ्य बिमा अनि युवालाई निशुल्क इन्टरनेट जस्ता कुरा पनि छन् नि। यो त फेरि त्यही पुरानै पपुलिस्ट शैलीमा बाँडिने फ्रीका आश्वासन जस्तै सुनियो नि त।
यो प्रश्न आउन स्वाभाविक हो, तर यहाँ बुझ्नुपर्ने कुरा के दिने भन्दा पनि कसरी दिने भन्ने संयन्त्रमा छ। जस्तै बिजुलीमा 10% सेयर दिने कुरालाई नै हेरौँ न।
त्यसले के गर्छ त?
यसले केन्द्रमा रहेका नेताहरूको मुठीबाट आर्थिक शक्ति खोसेर सिधै स्थानीय नागरिकको हातमा पुर्याउँछ। त्यस्तै स्वास्थ्य बिमा वा अन्य सेवाहरू डिजिटल स्मार्ट कार्ड मार्फत घरदैलोमा पुर्याउँदा बिचौलिया आफै हट्छन्।
ए, भनेपछि बीचका भ्रष्टाचारको जालो आफै तोडिन्छ।
बुझ्त?
जस्तो पुराना टेस्टेड नेताहरू अब सल्लाहकार वा बोर्ड अफ डाइरेक्टर्समा बसेर अभिभावकत्व दिने अनि युवाहरूलाई CEO जस्तै नेतृत्वमा ल्याउने।
आहा, एकदम सही विश्लेषण। अनि सबै सरकारी सेवा स्टार्टअप कम्पनीले जस्तै डिजिटल एप मार्फत डोर टु डोर पुर्याउने मोडल भयो यो।
हो त नि। अनि भू राजनीतिक सन्तुलनको कुरा पनि छ क्यारे, होइन?
हजुर, त्यसका लागि असंलग्न परराष्ट्र नीति अपनाउनु पनि उत्तिकै जरुरी छ भन्ने दावी छ। मुख्य कुरा पुराना शक्तिहरूले आफूलाई यो नयाँ सफ्टवेयर अनुसार अपडेट गर्नै पर्छ।
नत्र उनीहरू समयको छालमा हराउनेछन्।
यो जानकारी किन महत्त्वपूर्ण छ भने यसले देखाउँछ कि नेतृत्वले बदलिँदो पुस्ताको आवश्यकता बुझेन भने जत्सुकै बलियो शक्ति पनि ढल्न सक्छ।
एकदमै। समयको पदचाप नबुझ्नेहरूका लागि एउटा गम्भीर वेकअप कल हो।
साँच्चै हो। ल, आजको यो विस्तृत विश्लेषणलाई टुङ्ग्याउँदै गर्दा म एउटा वैचारिक प्रश्न छोड्न चाहन्छु।
भन्नुहोस् न।
यदि भविष्यमा राजनीतिक दलहरूले आफ्नो अस्तित्व जोगाउन कर्पोरेट स्टार्टअपले जस्तै द्रुत सर्भिस डेलिभरी र प्रविधिको मात्र भर पर्नुपर्छ भने के अबको राजनीतिमा परम्परागत विचारधारा वा सिद्धान्तको कुनै अर्थ रहला त?
निकै गहिरो प्रश्न।
वा अबको एकमात्र सिद्धान्त नतिजा मात्र हुनेछ? यसबारे सोच्दै गर्नुहोला।